सो हेलो नमस्ते guys, welcome back to new day new vlog. So I hope हजुर सन्चै हुनुहुन्छ होला। सो म चाहिँ टाइगर्स भ्लग बोल्दैछु र अहिले चाहिँ यहाँ हुँदैछ क्यारम बोर्डको र मेरो राइड परिसक्यो भएको छ र अब जानेवाला छु, म राइडतर्फ जानेवाला छु र अब भेट्नुपर्छ गोप्रोमा है, के कस्तो कुरा हुन्छ अब हेरौँला। अब म यही क्याफे निर्माणमा हो र उहाँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि यही सेतो लाउने हो जस्तो लाग्यो। ओ क्लब सिटीमा अगाडि जाने भन्नु हजुर हो, जाम हिँड्छु भयो। म त चिनेकै हो, परे जस्तो लागिरहेको अब। 9898151 21501 01 त्यही हो नम्बर। कहाँ क्लब खान ठकुरी हो क्या म। कहाँ उतै जब गर्नुहुन्छ कि क्याफे जानु लाउनु भयो बारमा? ए जबमै हो। म त फर्स्ट टाइम हजुर जब गरेको थाहा भयो कि। म यहाँ कति राइड गर्छु हजुर त फर्स्ट टाइम पर्नुभयो। म कति जब गर्छु हजुर यहाँ फर्स्ट टाइम परेँ कि। बस्ने त्यही हो र हजुर? त्यही हतार भएको थियो र हजुर। आउँदा आउँदा यहाँ सिजनलाई भेटेको होइन, अनि ट्याक्कै देखेको कि, अनि त्यही भएर अनि बाटोमा भेटिहाल्यो। अब फेरि साथीहरू होइन बोल्नु त पऱ्यो नि त। त्यत्रो अब हामीहरू त सँगै सँगै राइड गरिन्थ्यो कि पहिला पहिला अझ होइन। अहिले चाहिँ अब ऊ अलिकति कामहरू बिजीहरू छ नि त, त्यही भएको कारणले नि ऊ अलिकति बिजी नै छन् कि अलिकति। र ऊ र मेरो चाहिँ बबालै हुन्छ नि त, त्यो बबालै छ क्या भन्नाले बबालै त्यो मेमोरिजहरू छ होइन, जे होस् यादगार छ भनौँ न मेन कुरा चाहिँ। र अब म चाहिँ हुनेवाला छु। र सिजन अड्क्यो भने फोन हान न ल, अड्क्यो भने फोन हान ल, यहीँबाट सर्कट पुगिन्छ ल। र फेरि म अर्को राइडमा भर्खरै राइड परेको छ र अब चाहिँ फेरि एकजनाले गरिदिनु भएको थियो र अब फेरि यहाँबाट म हस्पिटल जानेवाला छु। र अब चाहिँ यहाँ बसेर म कल गर्नेवाला छु एकछिन है। लगेर यहाँबाट फेरि जाने हो। र अहिले चाहिँ भिडियो बनाउँ भनेर होइन, ट्याक्क लगाएर भिडियो बनाउँ। अनि फेरि यहाँबाट फेरि उहाँ चाहिँ अहिले पेजी चोकमा जाने नै, अनि त्यही भएर फेरि छोडिदिनु फेरि उहाँ यसो कुरा गरौँला अब है। अब so it's been long, so having fun. Night is long. हिँड्छ के मास्क लाएर आइसक्यो तपाईँ। के भन्छ भित्र कोरोनाको सिजन गइसक्यो, तपाईँ कोरोना भन्नु अब डेङ्गु भन्नु एकछिनमा के लाएर म केही लाएन। आइएम सोझो। बाङ्गो हुन्छ अब के थाहा नि, मास्क लगाएको हुन्छ भित्र, बाङ्गो छ कि सोझो के थाहा, मान्छे यहाँ आवारेको नि हुन के देख्न त देखा हो। अब कहाँ जाने रे हामी?
अनि त्यहाँबाट ले ल ठिक छ, त्यहाँ गएर घाटा मात्र छ। म यस्तो हालतमा जान्छु त्यही नि, हेरिहाल्छ नि। के रे भन्छ नि रे, मामाको घर गएपछि भन्दैन नि, मामा माइजूले भन्छ। आओ फेरि मामाले नि आऊ भन्छ, आऊ भनेर भन्छ अरे, मेरो इज्जत रहन्न त्यहाँ नि। जाम्ला नि के छ र, जिन्दगी यही मात्र होइन नि त, होइन र? जिन्दगी यही मात्र होइन नि त। फेरि दुईजना उता गायब भयो भने टेन्सन हुन्छ अरे अहिले, बुझ्नुभयो? ए दुईजना गायब भयो भने टेन्सन होला भनेको। ल ल भगाइदियो मेरो छोरी भन्यो भने के गर्ने? आज भर्खर भेटाइदिएको साथीले आज भर्खर भगाइदियो। ल सुन्नु, म ठकुरी हो नि, म खान ठकुरी हो। किन र? हाँ गफ हानिदिन्छ। तपाईँ मल्ल ठकुरी अरे? ल मिल्दो रहेछ। त्यसो भने त 100 भगाइदियो, 100 भगाइदियो क्या त्यसो भने त, बुझ्नुभयो? हाँ फेरि रुन लाग्यो फेरि। नरुनु क्या, जान्न छोडेर। जतिले नि रोको रोए रोको रोए, ए के हो यस्तो? अब फेरि अनि हावाले हानेको भन्नुहुन्छ हेर्नु। म पढेको यतै हो कि पहिला, यतै हो। म 12, म एचएम 12 12। तपाईँ के गर्नुभयो त अनि नपढेर? कति वर्ष हुनुभयो भन्नु त? खै अब के थाहा, केटी मान्छेको उमेरको भरोसै हुन्न। कोही हेर्दा सानो हुन्छ, उमेर ठुलो न ठुलो हुन्छ।
गेस गर्नु थाहा छैन,
20-22 जस्तो लाग्छ मलाई। कति वर्ष त? 23 वर्ष। म कति वर्ष ल सोच्नु त? आ जे नि अब के होइन, म 21 वर्ष। पढ्न छोड्नु भएको? ल 12 पढेपछि छोडिदिनु त के अब ब्याचलर क्लियर गर्दै बस्नु म अब? आफू नपढ्ने अनि अर्कालाई पढ्ने पढ्ने भन्ने, वाह
आफूले नपढेर
यस्तो मान्छे जिन्दगीमा भेटिन्न यार। ठिकै छ, दमौली राम्रोसँग जानु, तपाईँको सपना त्यही रहेछ। उहाँ गएर कामै छैन कि मलाई। अब फेरि यताबाट दुईवटा बेफाइदा हुन्छ त हेर्नु। यहाँबाट ल जाने पनि भन्ने होइन, ल गयो र पनि होइन, अनि तपाईँले मैले भगाइदियो भने त त्यहाँ जिन्दगी बर्बाद भएन। अनि ला अनि के गर्छिन्छ अनि तपाईँ भन्छ त? हँसाउने बरु यतै आएको बेला भन्छ न, कहाँ जाने, यो डाँडा जाने कि त्यो डाँडा जाने? कुन डाँडा जाने भन्ने कुरा नि अब
अब त्यो आज मात्रै
माग्ने नि मिलिहाल्छ नि, बेलुका त छुट्टी भइहाल्छ नि। म त 10 बजीसम्म त्यही हुन्छु, अनि 10 बजीसम्म त्यही ठाडो बसाल्नु हुन्छ, 10-11 बजीसम्म। अह नाइटमा मान्छेहरू खराब हुन्छन् के। कहाँनिर भन्छु ल, वेयर उसले आमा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  ऊ चाहिँ सङ्गीता सुनार हो नि त, मल्ल हो भनेर लाग्यो त यार। त्यहाँ ईशामा त्यही आए। अब मान्छेहरू कति समय मान्छेहरूले हुन्छ नि त फ्लो फ्लोमा बगायो भने फ्लो फ्लोमा जाने होइन केटा हो, अनफलो हुने क्या। त्यही भएर अब नेक्स्ट राइडमा भेटौँला फेरि कस्तो कुरा हुन्छ भनेर है।
केटाहरू म चाहिँ टक्क लाएर बाइक धोएर फर्किँदैछु। अहिले चाहिँ छिर्दैन चोकिङमा। आज चाहिँ बाटोमा खतरा चेकिङ छ है, जो धेरै ठाउँमा चेकिङ रहेछ। अस्ति मेरो चाहिँ लाइसेन्स पनि हरायो, अब लाइसेन्स नभए चेकिङ पर्ने कुरो त भएन। त्यही भएर टक्क लाएर केटाहरू आज चाहिँ हल्का बचेर हिँड्नुपर्छ। हाम्रो केटाहरू फेरि सबै फेरि रिन फेल भयो, तिनजनाकै पऱ्यो भने त मामाहरूले च्याप पारिहाल्छ नि। त्यही माथि मेरो बाइक फेरि आँखा लगाइहाल्छ क्या मामाहरूले, फेरि गाह्रो छ गाह्रो छ। पेट्रोल पम्पको आडमा चेकिङ छ भनेको थियो मलाई, चेकिङ त छैन यहाँ। के अरे यस्तो छैन त चेकिङ त। बिहान त चेकिङ त परेको थियो म होइन, बैजामा अगाडि। म त टक्कै चौकी अगाडि नै घुमाएर भागिदिएँ म त होइन। बस्नु पऱ्यो बस्नु पऱ्यो, मामाहरूले फेरि च्यास हाल्नुहुन्छ, गाह्रो छ गाह्रो। ल अहिले चाहिँ हामी टक्क गरेबाट आइपुग्यौँ। मलाई चाहिँ अघि नै बोलाइरहेको छ केटाहरूले, अब टक्क यो घुम्नु पऱ्यो। आज चाहिँ अब चाहिँ रेगुलर राइड हान्नु पऱ्यो। अब धेरै होइन, 1000 रुपियाँ कमाउने हो आज चाहिँ, धेरै कमाउनु छैन। त्यही ठाउँमा त खाडा त पर्ला है गाडी ल टक्कै भनेर राख्छु।
र केटा हो हेर्दा हेर्दा रात परिसकिरहेको छ र अहिले चाहिँ यो बाइक लिन आएको होन्डा, कति जमानाको बाइक हो नि त। ओह मामा, मामा म तेल हाल्न जान्छु होइन, तपाईँ डाइरेक्ट माथि जानु है। बुढो र केटा हो अब यहाँबाट चाहिँ तेल हाल्न जाने हो र अनि त्यसपछि चाहिँ अहिले के कसो हुन्छ हेरौँला होइन। त्यही कुरा हो। हुनुहुन्छ यहाँ हाम्रो म्याडम,
हाई, देखेँ क्या
देखियो देखियो कि किन देखिने हो?
मेरो दाँतबाट देखेछ।
ए कहाँ हिँडेको
घर जान्न अब कहाँ जाने?
त? के हो रो रो रुन्ची रुन्ची
फेरि भन्छ I म स्पाइडरम्यान।
यस्तो लभली रुने माथिको भाँचियो नि त।
गयो ल, खोइ मलाई हेलमेट दिनु। ए हो, ए
अँ नयाँ किनेको यही भाँचियो।
ल ल गयो म।
ल राम्रोसँग राम्रोसँग त्यस्तै भयो, मलाई त्यस्तै त्यस्तै मनपर्छ।
बाई बाई दाइ दाइ दाइ। ओके बाई, Okay bye.
भोलिको लागि पछिको लागि हेर्नु पऱ्यो कि पछिको लागि, पछिको भविष्यमा मैले के गर्नुपर्छ।
र केटा हो, अघि भर्खर याकको मासु सासु खाएर अनि आएको, अनि अब सुत्ने बेला भयो। अनि यहाँ यस्तो के भयो खै के चिलायो चिलाइ, यो के भएको कसैले थाहा भने भन्नु होला। यस्तो यस्तो भयो कि यस्तो यस्तो आएको छ। अनि आजको लागि चाहिँ भिडियो यति भन्दै पिस आउट केटा हो। भोलि भ्लग आउँछ, हेर्नु होला। बाई बाई, गुड नाइट केटा हो, पिस आउट।